के हो गर्भावस्थामा हुने स्ट्रेच मार्क? सबै दाग हटेर जान्छ कि सधैँभरि रहिरहन्छ? गर्भावस्थामा शरीरको छाला एकदमै संवेदनशील हुन्छ। यसकारण हामीले शरीरमा कन्यायौँ, कोतार्यौँ भने अघि पछि जस्तै हराउने हुँदैन। यस्तो समयमा दाग बस्ने गर्छ। यस्तैमा छाला तन्किएर शरीरको विभिन्न भागमा आउने दाग वा सेतो धर्सा आउनुलाई स्ट्रेच मार्क भनिन्छ। विशेष गरी गर्भवती महिलामा पाखुरा, स्तन, तिघ्रा, हिपमा यस्तो सेतो धर्सा आउने गर्छ। यस्तै गर्भवती महिला बाहेक आम किशोरीहरूमा पनि शरीरको तीव्र वृद्धि विकास हुने भएकाले स्ट्रेच मार्क आउन सक्छ। यस्तै उमेरभन्दा बढी मोटाउँदा, मोटाइसकेपछि एक्कासी दुब्लाउँदा स्ट्रेच मार्कको समस्या हुने गर्छ। यस्तै पुरुषहरूमा पनि हेभी जिम गर्नाले यस्तो समस्या आउन सक्छ। अब शरीरको कुन कुन ठाउँमा आउँछ त स्ट्रेच मार्क? विशेष गरी पेट, छाती, पाखुराको पछाडिपट्टि, खुट्टाको पछिल्लो भागमा राता र सेता धर्साहरू अर्थात् स्ट्रेच मार्क देखिने गर्छ। शरीरको जुनसुकै भागमा आवश्यकता भन्दा बढी मासु लागेको ठाउँमा मसल तन्किएर स्ट्रेच मार्क हुने गर्छ। स्ट्रेच मार्क आइसकेपछि निको हुँदैन, साथै छाला एकचोटि तन्किसकेपछि फेरि पुरानै शैलीमा फर्काउन सकिँदैन। के छन् त स्ट्रेच मार्कका असरहरू? खास गरी स्ट्रेच मार्कले कुनै किसिमको हानि भने गर्दैन, तर कहिलेकाहीँ स्ट्रेच मार्क आएको ठाउँमा चिलाउने, पोल्ने चाहिँ हुन सक्छ। यसबेला छाला नरम बनाउने मलम र एन्टी इन्फ्लामेटरी मलम लगाउने तथा खाने औषधिको प्रयोग गर्न सकिन्छ। अन्यथा घाउ चिलाएर कन्याउँदा घाउ हुने, पाक्ने तथा अन्य छाला सम्बन्धी समस्या निम्तन सक्छ। स्ट्रेच मार्कलाई लेजर ट्रिटमेन्टबाट पनि कम गर्न सकिन्छ। यो उपचार एक महिनाको अन्तरालमा 6 देखि 8 पटकसम्म गर्नुपर्ने हुन्छ, तर पूर्ण रूपमा भने यो हटाउने उपचार हुँदैन।